नमस्कार। आगामी 20 वर्षमा चिन्न नसकिने गरी फेरिनेछ पृथ्वीको स्वरूप हो दर्शकवृन्द। हालै भारतीय विचारक आचार्य प्रशान्तले आफ्नो न्युजलेटरमा वर्ष 2044 एक भविष्यवाणी गरेका छन्, जसमा आगामी 20 वर्षमा संसार कसरी बदलिनेछ भनेर देखाउन प्रकाश र ज्योति नामक दुई पात्रबीचको काल्पनिक संवाद गरेका छन्। झट्टै हेर्दा यो अनावश्यक रूपमा मानिस तर्साउन खोजेको परिदृश्य जस्तो देखिन्छ, किनकि सन् 2023 को अन्त्यसम्म पृथ्वीको तापक्रम वृद्धि 1.48 डिग्रीको हाराहारी छ। धेरैजसो वैज्ञानिकहरू प्रक्षेपणले अहिलेकै हिसाबले पृथ्वी तात्ने हो भने सन् 2021मा पुग्दा तातो तापक्रम वृद्धि 3 देखि 4 डिग्रीको बीचमा रहने भन्दै आएका छन्। कम्तीमा अहिलेसम्म भन्न त विश्वका विभिन्न देशका सरकारहरूले अझै पनि तापक्रम वृद्धिलाई 2 डिग्रीसम्म रोक्ने भन्न छाडेका छैनन्। उसोभए जलवायुको मुद्दामा दुरुस्त अपडेट रहने आचार्य प्रशान्तले 2044कै लागि किन 5 डिग्रीको तताई कल्पना गरे? उनीसित यो प्रश्न राख्ने कुनै माध्यम मसित छैन, तर यही वर्ष निस्केका दुई महत्त्वपूर्ण वैज्ञानिक आलेखहरूमा त्यो प्रश्नको जवाफ भेट्न सकिन्छ जस्तो मलाई लाग्छ। यो वर्षको जुन महिनामा नेचर कम्युनिकेसन जर्नलमा प्रकाशित आलेखका अनुसार पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा दोब्बर हुँदा पृथ्वीको औसत तापक्रम 7 देखि 14 डिग्री सेल्सियससम्म बढ्छ, जबकि यसअघि त्यो आँकडा 1.5 देखि 4.5 डिग्रीसम्म भएको मानिन्थ्यो। संयुक्त राष्ट्रसङ्घको आइसिपीले अहिलेसम्म यस्तै पुराना आँकडाको भरमा भविष्यबारे प्रक्षेपण गर्दै आएको छ। औद्योगिक युगभन्दा अगाडि वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 280 ppm थियो, अहिले त्यो 425 ppm भन्दा माथि लागिसकेको छ, अर्थात् 1.5 गुणाभन्दा धेरैले बढिसकेको छ। नोआको सन् 2014 को एउटा सामग्री अनुसार 50 वर्षपछि अर्थात् सन् 2064 तिर त्यो आँकडा दोब्बर अर्थात् 560 ppm पुग्नेछ। त्यसपछिका वर्षहरूका आँकडा अनुसार सन् 2060 तिरै वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा दोब्बर हुने प्रक्षेपण गरिएको छ। त्यसैले पृथ्वीको जलवायुबारे आइसिपीले गर्ने प्रक्षेपणभन्दा भविष्यमा पृथ्वी तात्ने र विपत्ति आउने दर धेरै बढी हुने सम्भावना छ। अर्थात् जुन प्रक्षेपणमा सर्वाधिक खराब सम्भावनामा आधारित भएर मानिसलाई अनावश्यक रूपमा अत्याएर भन्ने अहिलेसम्म आलोचना हुन्थ्यो, अन्त यथार्थ ती प्रक्षेपणभन्दा पनि धेरै खराब हुने देखिन्छ। यसैबीच साइन्स पत्रिकामा यही सेप्टेम्बर 2020मा प्रकाशित अर्को जर्नल आलेखको विगत 48.5 करोड वर्षमा पृथ्वीको सतहमा कायम तापक्रमको विश्लेषण गरेको छ। सो आलेखका अनुसार यो अवधिमा पृथ्वीमा वायुमण्डलको औसत तापक्रम 36 डिग्री सेल्सियससम्म पुगेको छ। तुलनाका लागि अहिलेको पृथ्वीको सर्वाधिक तातो भाग अर्थात् सहारा मरुभूमिको बीचको भागको वार्षिक औसत तापक्रम जम्मा 29 डिग्री सेल्सियस छ। यो अवधिमा 6.25 करोड वर्ष मात्रै अहिलेको जस्तो सापेक्षता चिसो।